हामीसँग थुप्रै थुप्रै कार्यक्रमहरू रहेका छन्। अबको क्रममा भने रवि कार्की स्टेजमा आइसक्नु भएको छ, हाँस्नको लागि तयार हुनुहोस्।
मान्छेलाई पिर पर्छ अनि रक्सी खानु मन लाग्छ। रक्सी खायो भने दुनियाँले नराम्रो सोच्छ कि है। तर रक्सी खानु काम नराम्रो होइन है, रक्सी पिउनु नराम्रो हो कि है। रक्सी खानु, आफ्नो मानो खानु, आफ्नो बाटो हिँड्नु के, कसैले नि केही नि गर्दैन कि है। मेरो मान्यता यो हो कि, तर पनि हात पाखुरो छ कि, को आउँछ लड्न, आइज को आउँछ लड्न। रविन्द्रसित लड्ने कोही छ लड्न लड्छु, पिट्न आए दगुर्छु। खान भन्छु खान्छु, खान भन्छु खान्छु, खाएर मेरो खाया कसो भएको कि खान्छु र।
आज पनि फेरि अबेर भयो। मेरो प्यारी बुढी, मेरी जुनकिरी बिचरा अहिलेसम्म मलाई भात पर्खी बसेको अरे। म बजेर कस्तो खतम छु भने टिल्लो जाँड झगेर मातेर आएको ठुक्क मलाई ला पौष्टिक मेरो बुढी बुढी भन्दा रिस उठ्यो। Oh darling, I love love I love you. My सातो पुत्लो flying after see you. अङ्ग्रेजी बुझ्दिनँ, तँलाई देखेर सातो पुत्लो उठ्छ भने क्या? ए मेरी प्राण प्यारी, मलाई माया गरिदियो, तिमीलाई सम्झी आइपुगे म भित्रै छिर्न देऊ। जाँडभन्दा बढी मलाई तिम्रो लाग्छ भर, आधी रातमै भए पनि लड्दै आए घर। ढोका खोल न पौष्टिक आमा, ढोका खोल न हौ, बाहिर जाडो कति साह्रो आछु। ढोका खोल न पौष्टिक आमा, ढोका खोल न हौ, बाहिर जाडो कति साह्रो मर्न लाग्यो।
के हो आज म ढोका खोल्दै खोल्दिनँ। एक दिन होइन, दुई दिन होइन, जहिले मातेको छ मातेको छ। कति ढोक्न सकेको मुखको झोल।
अब साथीभाइ भेट्दाखेरि हल्का दिनै पर्यो। मैले खाएको कोदोको झोले तिमीलाई के भयो गुण गर्यो? गफ गाफ गर्दै जाँदा दुई चार बोतल गयो। दुःख सुखको कुरा गर्दा आधो रातो भयो।
ए तिम्रो खुसी चल्छ यहाँ? खोल्दिनँ भनेपछि खोल्दै खोल्दिनँ। के सोचेछौ तिमीले मलाई? छाडा जड्या।
मखमली जस्तो तिम्रो चौबन, खरायो जस्तो आँखा, गुलाब जस्तो तिम्रो ओठ, कोइली जस्तो भाका, चाल तिम्रो चरी चुरेली, टोप हो कि तिम्रो परेली, गाई जस्तो लक्षण तिम्रो मयुर पङ्खे कपाल, भालेको जस्तो पछि लाग्यो कुकुरको भयो हाल। है कति फुर्क्याउनु जहिले कराउँछ। नाइट गाउन लाओ डार्लिङ, झट्टै बाहिर आओ, आफूलाई कस्तो जाडो भयो भित्र छिर्न पाओ।
हे भगवान, जाँड खाएपछि कति कुरा गर्न आएको होला।
जाँड नखाँदाको कुरा खाँदाखेरि आउँछ, अमृत खाँदा पनि यति मजा कसले पाउँछ? हाड खाए नि सब खाए नि रक्सी भने रक्सी, निच्च हाँस्दै रक्सी थप्थ्यो होटल बाल्मी पुग्छ। सुरु सुरुमा जाँड सिकाउन अर्काले पैसा तिर्ने, बानी परेपछि त आफ्नो खल्तीले मात्रै पिर्ने। झगडा पर्दा आफ्नो दाँत कहिले झरेको छैन, चार बोतल त फ्रीमा खाइयो पैसा तिरिएन। ए ढोका खोल्नु माइती जामा, ढोका खोल नत्र घुचुकमा हानी निकाल्यो तेरो सात पत्र।
त्यो धम्की चाहिँ भत्तीवालीलाई दिनु, डराउँदिनँ म त। होइन कति घिच्न सकेको रातभरि।
होइन राति खाएर के भयो दिउँसो हुन्छु होसमा, अहिले ढोको सोको भत्काइदिन्छु है मातेको चोसमा। आफ्नै स्वास्नीले त गन्दिने यार, अरू कसले गन्छ? तिम्रो आफ्नो भाइले त तिमीलाई चढाएर स्वास्नी भन्छ।
भई आएको देख्दा छोरछोरीले हेर्छन्, भोलि गति छाडा पनि छिमेकीले चेप्छन्।
बाहिर बसेर धेरै हल्ला खल्ला नगर है। म त ढोका खोल्दिनँ। त्यही होटलवालीले खुवाइ भनेको होइन? अब त्यसैकोमा गएर सुत्नु, त्यतै बस्नु। म त मरे पनि ढोका खोल्दिनँ। होइन, कति हैरान गराएको मलाई, रात दिन दुःख दिएको दिएको।
तँसँग पनि त पद्मेकी आमा भट्टीमै भेट भएको, मेरो दोहोरो ज्यान देखेर त हो नि हौ तैँले मसँग माया लागेको होइन भन् त। दिउँसोभरि सधैँ तेरो घरमा हैकम चल्छ, मैले कमाएर ल्याउँदा मात्रै चुलोमा आगो बल्छ। ढोका खोली मलाई भित्र बोल्देऊ मिठो बोली, बनारसी साडी चल किनिदिउला भोलि।
जति फकाए पनि ढोका खोल्दै खोल्दिनँ, जता जाने हो जाऊ।
अरू काले आफ्नो लोग्नेको कत्रो इज्जत गर्छन्, आफ्नो चाहिँ आधी रातमा चिच्याएर मर्छन्। ढोका खोल्नु टल्लेकी आमा, ढोका खोल्न हो, ढोका चाहिँ खोलिँदैछ भने म बाहिर लडे हौ। ढोका खोल्न भन्दैछु, आप ढोकै छोडिदिन्छु, सधैँ दुःख दिन्छु यार, म त बाहिर लडिदिन्छु।
बोल्छ मलाई फुक्न आउँछ, बोल्दैन त। घर ढुङ्ग्रो फुक्दा आ बोल्छ, यहाँ मान्छे बोल्दो रहेछ। फरक यति होइन, बोल्न आउँछ मलाई। ढुङ्ग्रो थियो र बाइक छ त होइन, त्यत्तिकै चाहनु। किन हाँसेको? नभएको कुरो भनिन्छु मैले, बोल्छ भन्न पाउनु मैले।
तिमी नरिसाउ ल। साथी र मैले के के भन्ने भने के मैले होस पार्न के कोही बेला।
बाख्राको राष्ट्र हो नि। वास्तवमा मलाई गीत गाउन नि आउँछ। दुईजना चाहिँ सेकेन्ड भएको मान्छे म, फर्स्ट आउन त सकिनँ। एउटा गीत थियो मेरो एकदम हिट भएको गीत हो, मिलन लामाले चाहिँ त्यही गीतलाई कपी गरेर निकाले। हे ए बिर्सेछु क्या। यस्तो हे घरमा परल घुन्टुङ घुन्टुङ मादल नै छ फेरि मेरो त, त्यो त आज बिना म अड्किनेवाला होइन। हे घरमा परल बारीमा बन्सो भन्ने गीत छ नि मिलन लामा र यो सम्झना लामिछाने मगरको। त्यो गीतमा चाहिँ घरमा परल बारीमा स्याउला हाम्रो भैँसी ब्याउला किन ब्याउला। मलाई चिनाउने गीत हो यो। चिनाएर मलाई राष्ट्रिय स्टारमा नभएर मलाई फास्टे स्टारमा चिनाउने गीत हो यो। यो फास्टे स्टार भन्ने थाहा छैन धेरैलाई। राष्ट्रिय स्टार भनेको राष्ट्रको लागि गीत गाउने, राष्ट्रमा चम्किने कलाकार। यो फास्टे कलाकार भनेको म फास्टे हो वास्तवमा। फास्टे कलाकार भनेको गीत फटालेर गाउने कलाकार, म फास्टे कलाकार हो।
त्यस्तै अर्को गीत छ, मलाई एकदम चिनाउने गीत हो। हे पानीपुरीको भन्ने गीत सुन्नुहुन्छ कहिले? पशुपति शर्माले मेरो चोरे आउँथ्यो गीत। हे घरकीलाई धेरै माया तिमीलाई अलि अलि, मान्छे भने लान्छु कान्छी आँखा छली छली, सबभन्दा राम्रो व्यापार पानीपुरीको, भैँसाको जोस आउँछ झिस्काउन मन लाउँछ, सबभन्दा डर लाउने घरकी बुढीको, घरकी बुढीको। गुन्टुङ गुन्टुङ जाम कान्छी जाम घुम्न लभली डाँडा जाम, चाउचाउ बिस्कुट खाम अनि मुया पिरिम लाम। यस्तो गीत थियो मलाई। अहिलेको यो तिजना चाहिँ वास्तवमा एकदम चलेको गीत हो मेरो। त्यहाँबाट चिनिएको मान्छे हो। अहिले मेकअप पनि फुर्सद दिन भएर यस्तै झुत्रो झाम्रोसित हिँड्छु म कार्यक्रममा, त्यति व्यस्तता छ कि। चली राम्रो पालपाली ढाकाको गुन्डुङ गुन्डुङ, पुरानो गीत हो मेरो। ए हाम्रो बा भन्दा पनि पहिलेको हो क्या, बा जन्मिनुभन्दा पहिलेको गीत हो मेरो। हे चोली राम्रो पालपाली ढाकाको, छोरी राम्रो पल्थी र काकाको। यस्तो गीत नै थियो मेरो। ठिकै छ, यस्ता गीतहरू भनेको मेरो इतिहासको पानामा रहिरहन्छन्। धेरै गीतहरू छन्, त्यो समयको अभावले गर्दाखेरि म गाउन पाइनँ, त्यसको लागि म क्षमा चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु यस आयोजक कमिटीलाई।